बालबालिकाहरूको चाहिँ इम्युनिटी जुन रोगसँग लड्ने क्षमताहरू पनि विकास हुँदै गइरहेको हुन्छ र यी सबै कारणहरूले गर्दाखेरि उनीहरूलाई चाहिँ यो भाइरल इन्फेक्सन जुन भाइरसबाट सङ्क्रमण हुने, अलिक छिटो छिटो हुने, अनि इम्युनिटी जुन रोगसँग लड्ने प्रतिरक्षामा पनि एकदम चाहिँ परिपक्वता नआएको हुनाले चाहिँ त्यसले दिने समस्याहरूले पनि, जस्तो माथिल्लो श्वासको नलीको प्रब्लम गर्दा रुगा लगाइराख्ने, घुर्ने, कहिलेकाहीँ चाहिँ के यहाँ अड्के जस्तो हुने, आवाज आउने हुन्छ भने तल सास नलीको चाहिँ हजुरले भन्नुभयो नि आस्थमा अथवा दम जे भने पनि बालबालिकाको, अथवा फोक्सोमा हुने न्युमोनिया, फोक्सोमा पानी जम्ने, त्यसबाहेक कहिलेकाहीँ नयाँ अनि अलिक कम कम देखिने बिमारीहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ सासको नलीहरू गाँठा गाँठा परेर डल्लो डल्लो पर्ने, पोका पर्ने भन्छौँ, ब्रोन्किएक्टेसिस भन्छौँ, जाली पर्ने पनि भन्छन् कतिले। अब खोकी चाहिँ तपाईँको माथिल्लो श्वास नलीको समस्या हो कि तल्लो श्वास नलीको समस्या हो भन्न चाहिँ हामीले के गर्छौँ भन्दा माथिल्लो सास नलीको समस्या हो भने बच्चाहरूको चाहिँ रुगा लगाइरहने, नाक बन्द भइरहने, घुरिरहने, सुत्न छटपट गर्ने, घोप्टो सुत्ने, सुत्रे राम्ररी नसुत्ने, कहिलेकाहीँ सुत्दाखेरि जुरुक्क उठ्ने, त्यसलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ। अकस्मात ठिकठाक थियो बच्चा, ठिकठाक बच्चा अकस्मात उसलाई सास फेर्न गाह्रो भयो, छिटो सास फेऱ्यो, कोखा हान्यो भने चाहिँ तल्लो सास नलीको समस्या भनेर बुझिन्छ। त्यसबाहेक चाहिँ आवाज आउँछ नि जुन मैले यो चाहिँ सास लिँदा आवाज हुन्छ भने तल्लो सास नलीको समस्यामा चाहिँ सास छोड्दा आवाज आउँछ, जस्तो सिटी बजाएको जस्तो भन्छौँ हामीले।
हजुर,
जसलाई न्युमोनिया भनेर हामी उपचार गरेर हुन्छौँ त्यो चाहिँ आस्थमाको समस्या भइरहेको हुन्छ, आस्थमाको एट्याक भन्छौँ हामीले। आस्थमा बिग्रिएको अवस्था, आस्थमाको एट्याक आएको कुरालाई नै हामीले कहिलेकाहीँ के हुन्छ, यो पहिलेदेखि चलिरहेको छ, छिटो सास फेरेपछि न्युमोनिया भन्ने। सबै खोकी र छिटो सास फेरेको न्युमोनिया हुँदैन। अब दमको कस्तो हुन्छ भने बालबालिकाको दममा चाहिँ बच्चाहरू सधैँ बिरामी हुँदैन। हेर्नु, ठुलो मान्छेको दम र बच्चा बच्चीको दममा के फरक छ त भन्दा ठुलो मान्छेको दममा मान्छे सधैँ स्याहाँ स्याहाँ गर्दै हिँडिरहेको हुन्छ नि, बच्चामा त्यस्तो हुँदैन। बाल दममा बेला बेलामा बिमारी हुन्छन्। के गर्दा बिमारी हुन्छन्? जेले चाहिँ उनीहरूलाई चाहिँ समस्या गराउँछन् त्यसलाई हामी ट्रिगर भन्छौँ। ट्रिगर भनेको त्यो जुन बन्दुकको ट्रिगर भने जस्तो, त्यो ट्रिगरहरूले चाहिँ बिमारी निकाल्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी बाल स्वास्थ्य र बाल स्वास्थ्यभित्र पनि छाती तथा फोक्सोको विषयलाई उठाउने जमर्को गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ श्वास प्रश्वास अथवा छाती रोग विशेषज्ञ डाक्टर जगतजीवन घिमिरे। उहाँ कान्ति बाल अस्पतालमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, हस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब, अब यो बालबालिकामा यो स्वास्थ्यका विभिन्न किसिमकाहरू समस्याहरू देखिने गर्छन्। वास्तवमा बाल स्वास्थ्य भनेको के हो डाक्टर साहब, यसैबाट संवाद सुरु गरौँ न।
बालबालिकाहरूको चाहिँ एकदम बढ्दो क्रममा, बच्चाहरू जन्मिने क्रममा उनीहरूको शरीरका अङ्गहरू बन्दै गरेका हुन्छन्, विकास गर्दै गरेका हुन्छन्, चाहे त्यो फोक्सो होस्, चाहे त्यो रोगसँग लड्ने इम्युनिटीको सिस्टम भन्छौँ अथवा अरू मृगौला श्रृगौला सबै विकास क्रममा रहेको भएर यिनीहरू एकदमै अलिकति भल्नरेबल हुन्छन्। यिनीहरू अलिकति छिटो छिटो बिरामी हुने अनि सँगै बच्चा हुर्किने क्रममा विकास कस्तो छ, वृद्धि कति छ, वृद्धि कस्तो भइरहेछ कि छैन, विकास भइरहेको छैन, बच्चाको विकास हुने क्रममा फोक्सोका विभिन्न सम्बन्धी रुगा लगाइरहने, खोकी भइरहने, घ्यार घ्यार भइरहने, यी चाहिँ ठुला मान्छेभन्दा अलि धेरै हुन्छ। त्यस्तै अब मस्तिष्कको विकासले ल्याउने समस्याहरू आफ्नो ठाउँमा छन्। त्यसकारणले यो सबै कुराहरूलाई चाहिँ हामीले एक रूपमा डिस्कस गर्ने, एक रूपमा छलफल गर्ने, जुन होलिस्टिक भन्छ नि अङ्ग्रेजीमा, होलिस्टिक भनेको सबै कुराहरूलाई एकदमै मिलाएर चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई हेर्नुपर्छ भनेर चाहिँ बाल स्वास्थ्य सम्बन्धी चाहिँ हामी कुरा गरिरहेको हुन्छौँ। अब एक हिसाबले त्यसरी नै बुझ्न सकिन्छ।
हजुर, अवश्य पनि, किनभने यहाँले भने जस्तै बालबालिकाहरू अरूभन्दा अलि बढी बिरामी हुने, रुगाखोकी लागिरहने होइन, अब नाक बन्द भइरहने, नाकबाट सिगानहरू बगिरहने, यस्ता समस्याहरू चाहिँ हामी बालबालिकामा अलि बढी देख्ने गर्छौँ। र कतिपय बालबालिकाहरू दम, छाती घ्यार घ्यार गर्ने होइन, निमोनिया भयो भन्ने हामी यस्ता कुराहरू सुन्ने गर्छौँ। कतिपय बालबालिकाहरूको घुर्ने समस्या पनि हुन्छ। वास्तवमा यस्ता समस्याहरू किन हुन्छ डाक्टर साहब, यसको कारण चाहिँ के हो नि?
बालबालिकाहरूमा अहिले हामीले चाहिँ स्वास्थ्य समस्या के कस्ता स्वास्थ्य समस्याले उनीहरू चाहिँ अस्पताल आउँछन्, डाक्टरकोमा जान्छन्, परामर्श लिन जान्छन् भनेर हेर्दाखेरि चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या चाहिँ नम्बर 1 नै देखिएको छ।
बच्चाहरूलाई चाहिँ खोकी लगाइरहने, घ्यार घ्यार भइरहने, रुगा लगाइरहने, घुर्ने, स्याहाँ हुने, बार बार निमोनिया भयो भनेर अस्पताल जानुपर्ने, यो चाहिँ बच्चाहरूको लागि एकदमै ठुलो समस्या देखिएको छ। यसको कारणहरूमध्ये चाहिँ बच्चाहरूको बढ्ने क्रममा चाहिँ बच्चाहरूका सासका नलीहरू चाहिँ साइज सानो हुन्छ, उनीहरू हाम्रो जत्रो ठुलो हुँदैन, श्वास नलीहरू साँगुरो हुन्छ।
हजुर
त्यसबाहेक उसको फोक्सो पनि के हुन्छ, बढ्ने क्रममा हुन्छ, विकास हुने क्रममा हुन्छ बालबालिकाहरूको। त्यसबाहेक बालबालिकाहरूको चाहिँ इम्युनिटी जुन रोगसँग लड्ने क्षमताहरू पनि विकास हुँदै गइरहेको हुन्छ र यी सबै कारणहरूले गर्दाखेरि उनीहरूलाई चाहिँ यो भाइरल इन्फेक्सन जुन भाइरसबाट सङ्क्रमण हुने, अलिक छिटो छिटो हुने, अनि इम्युनिटी जुन रोगसँग लड्ने प्रतिरक्षामा पनि एकदम चाहिँ परिपक्वता नआएको हुनाले चाहिँ त्यसले दिने समस्याहरूले पनि, र त्यसबाहेक चाहिँ बालबालिकाहरूको चाहिँ जुन फोक्सोको विकास क्रममा हुँदा छिटो छिटो बिरामी हुने र त्यसलाई चाहिँ राम्ररी ह्यान्डल गर्न नसक्ने भन्छौँ नि, त्यसलाई चाहिँ हामी ठुलो मान्छे जसरी त्यसरी चाहिँ राम्ररी शरीरले ह्यान्डल गर्न नसक्दा चाहिँ घ्यार घ्यार भइरहने, स्याहाँ स्याहाँ भइरहने, घुर्ने, यी सबै कुराहरूको चाहिँ यो चाहिँ सबै कुराहरूले गर्दा चाहिँ यी यस्ता समस्याहरू आउने देखिन्छ।
हजुर हजुर। वास्तवमा यो खास गरी श्वास प्रश्वासकै समस्या हो होइन डाक्टर साहब? फोक्सोकै समस्या अथवा छातीकै समस्या हो यो?
हजुर, एकदम एकदम। हजुर, श्वास प्रश्वास भनेको चाहिँ हाम्रो नाकबाट सुरु हुन्छ, श्वास नली नाकबाट सुरु हुन्छ, नाकबाट यसरी पछाडि जाँदै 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 फोक्सोमा जान्छ।
हजुर
अब यहाँबाट तल श्वास नलीसम्म अथवा फोक्सोमा सबैमा जुन समस्या आउँछ ती नै हुन् श्वास प्रश्वासको समस्या।
हजुर। अब यो श्वास प्रश्वासमा आउने समस्याहरूलाई हामी वर्गीकरण गरेर गर्ने गर्छौँ कि अथवा श्वास प्रश्वासको भनेपछि त्यो एकै प्रकारको हुन्छ कि, जस्तो अहिले भन्नुभयो नि सास लिने र छोड्ने दुईटा क्रिया भयो होइन, यो दुईटा क्रियालाई हामी यो अन्तर्गत जस्तो हामी अरू रोगहरूको वर्गीकरण गरेर हेरे जस्तै बालबालिकामा हुने छाती तथा श्वास प्रश्वासको रोगहरूलाई हामी त्यस्तो वर्गीकरण गरेर गर्ने गर्छौँ?
हजुर, हुन्छ, होइन बच्चाहरू पनि कसै हो।
जस्तो हामी आस्मा भनेको सुन्छौँ, दम भनेको सुन्छौँ।
हजुर हो।
हजुर
अब यो वर्गीकरण गर्दाखेरि चाहिँ एक थरी चाहिँ हामीले चाहिँ कहाँको समस्या छ भनेर वर्गीकरण गर्छौँ।
हजुर
एउटा चाहिँ माथिल्लो श्वासको नलीको समस्या, अर्को तल्लोको श्वासको नली र फोक्सोको समस्या भन्छौँ।
हजुर
जस्तो माथिल्लो श्वासको नलीको प्रब्लम गर्दा रुगा लगाइराख्ने, घुर्ने, कहिलेकाहीँ चाहिँ के यहाँ अड्के जस्तो हुने, आवाज आउने हुन्छ भने तल सास नलीको चाहिँ हजुरले भन्नुभयो नि आस्थमा अथवा दम जे भने पनि बालबालिकाको, अथवा फोक्सोमा हुने न्युमोनिया, फोक्सोमा पानी जम्ने, त्यसबाहेक कहिलेकाहीँ नयाँ अनि अलिक कम कम देखिने बिमारीहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ सासको नलीहरू गाँठा गाँठा परेर डल्लो डल्लो पर्ने, पोका पर्ने भन्छौँ, ब्रोङ्किएक्टेसिस भन्छौँ, जाली पर्ने पनि भन्छन् कतिले, त्यो चाहिँ ब्रोङ्किएक्टेसिस हो भने अर्को हिसाबले चाहिँ कसरी वर्गीकरण गर्छ भने इन्फेक्सन, सङ्क्रमण, जस्तो न्युमोनिया, टिबी, क्षयरोग जस्ता चाहिँ सङ्क्रमणमा पऱ्यो भने, अर्को चाहिँ नन सङ्क्रमण, के सङ्क्रमण बिनाका बिमारीहरूमा एलर्जी, जस्तो आस्थमा, दम भनेको चाहिँ सङ्क्रमण होइन, त्यो चाहिँ छातीको सङ्क्रमण होइन, त्यो चाहिँ विभिन्न एलर्जीहरू, भाइरल इन्फेक्सन, सङ्क्रमण भाइरल उसले गर्दा हुने, त्यो चाहिँ सासको नलीलाई हुने चाहिँ असर हो एक हिसाबले।
हजुर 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 हजुर। अब यस्ता रोगहरू चाहिँ वंशाणुगत हुने गर्छन् कि गर्दैनन् डाक्टर साहब?
अब एलर्जीको प्रब्लम चाहिँ एलर्जी सम्बन्धी जुन समस्याहरू छन्, एलर्जीबाट हुने समस्या चाहिँ धेरै जसो वंशाणुगत हुन्छ। जस्तो बुवा आमा एकजनालाई छ अथवा घरमा एकजनालाई छ भने बालबालिकामा देखिने सम्भावना चाहिँ एकदम अधिक हुन्छ।
हजुर। जस्तो अहिले हामीले माथिल्लो श्वास नलीको समस्या, तल्लो श्वास नलीको समस्या भन्यौँ, यस्तो श्वास नलीमा समस्या हुँदा के कस्ता लक्षणहरू देखिने गर्छन्? किनभने रेडियो नेपाल त ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म सबैले सुनिरहनु भएको छ।
हजुर हजुर
अब आफ्नो बच्चाले के कस्ता लक्षणहरू देखायो भने मेरो बच्चामा श्वास नलीको समस्या छ कि भनेर एउटा आकलन गर्ने केही कुराहरू हुन्छन् डाक्टर साहब?
हजुर, एकदम। श्वास नलीको समस्या हुँदा नाकदेखि तलसम्मको श्वासको नलीको प्रब्लम हुँदा खोकी चाहिँ हुन्छ, जहाँको समस्या भयो भने खोकी चाहिँ आउँछ। अब खोकी चाहिँ तपाईँको माथिल्लो श्वास नलीको समस्या हो कि तल्लो श्वास नलीको समस्या हो भन्न चाहिँ हामीले के गर्छौँ भन्दा माथिल्लो श्वास नलीको समस्या हो भने बच्चाहरूको चाहिँ रुगा लगाइरहने, नाक बन्द भइरहने, घुरिरहने, सुत्न छटपट गर्ने, घोप्टो सुत्ने, सुत्रै राम्ररी नसुत्ने, कहिलेकाहीँ सुत्दाखेरि जुरुक्क उठ्ने, त्यसलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ। त्यसबाहेक चाहिँ यहाँनिरबाट आवाज आउने, कहिलेकाहीँ गरेर यस्तो आवाज आउने हुन्छ होइन।
हजुर
यी सबै चाहिँ माथिल्लो सास नलीका समस्या भयो भने तल्लो श्वास नलीका समस्यामा चाहिँ बच्चाले छिटो छिटो सास फेर्ने, कोखा फाने जस्तो हुने, खोकी लाग्ने। जस्तो आस्थमाको कुरा गर्दाखेरि बच्चा दौड्यो भने खोक्ने, हाँस्यो भने खोक्ने, रोयो भने खोक्ने, कहिलेकाहीँ के हुन्छ बच्चा खुब खेलेको थियो, दौडेको थियो, कुदेको थियो अनि खोक्दा खोक्दै भमिट गरे खोक्यो, अनि दौड्दा ओर्दाखेरि चाहिँ खोक्यो अनि भमिट गर्यो भन्दै आउनुहुन्छ। कतिले चाहिँ दौड्दा ओर्दा स्याहाँ स्याहाँ भयो, तल्लो सास नलीको समस्यामा छिटो छिटो सास चल्ने, दौड्यो अऱ्यो अनि सास आउने, अथवा बस्दै बस्दै पनि आउन सक्ने। अकस्मात ठिकठाक थियो बच्चा, ठिकठाक बच्चा अकस्मात उसलाई सास फेर्न गाह्रो भयो, छिटो सास फेऱ्यो, कोखा हान्यो भने चाहिँ तल्लो सास नलीको समस्या भनेर बुझिन्छ। त्यसबाहेक चाहिँ आवाज आउँछ नि जुन मैले यो चाहिँ सास लिँदा आवाज हुन्छ भने तल्लो सास नलीको समस्यामा चाहिँ सास छोड्दा आवाज आउँछ, जस्तो सिटी बजाएको जस्तो भन्छौँ हामीले, गर्यो जस्तो गयो भने तल्लोको सास नलीको भने माथिको चाहिँ सास लिँदा आउँछ।
हजुर। हजुर।
यसरी चाहिँ हामीले चाहिँ हाम्रो बालबालिकाको चाहिँ कहाँनिर समस्या छ त होइन, खोकी त सबैलाई लाग्छ, माथि भयो भने तल भयो भने खोकी लाग्छ भने हामीले पनि हजुरहरूलाई हिस्ट्रीमा यस्तै यस्तै कुरा सोधिरहेको हुन्छ र आमा बुवाहरूले नि त्यो बुझ्न सक्नुहुन्छ।
हजुर। हजुर। अब हामीले श्वास नलीको समस्याको बारेमा त अलिकति जानकारी पायौँ। अब बालबालिकालाई हुने अर्को एउटा समस्या भनेको निमोनिया, किनभने गर्मीमा पनि पसिना आएर निमोनिया हुन सक्ने, अब जाडोमा धेरै कपडा लाउने अथवा वातावरण नै चिसो भएर पनि निमोनिया हुन सक्ने।
हजुर, हो, हजुर हजुर।
अब यो निमोनिया भनेको चाहिँ के हो नि डाक्टर साहब?
न्युमोनिया भनेको चाहिँ छातीको फोक्सोको सङ्क्रमण हो। अघि हामी सास नलीको कुरा गरिरहेको थियौँ, अब हामी सासको नलीको प्यारेन्काइमा भन्छ, फोक्सोको भित्री भाग, जुन भित्री भाग भन्दा पनि त्यो हावा जहाँबाट हावा आउने जाने गर्छ त्यो चाहिँ प्यारेन्काइमा भन्छौँ। फोक्सोको सङ्क्रमण हो। फोक्सोको सङ्क्रमण भयो भने चाहिँ हामीले निमोनिया भन्छौँ। अब निमोनिया चाहिँ अब बच्चाहरूमा चाहिँ कमन नै छ होइन। अब त्यसमा चाहिँ के हुन्छ त भन्दा हिजोसम्म ठिक थियो, आज अकस्मात धेरै ज्वरो आयो, छिटो छिटो सास फेऱ्यो, कोखा हान्यो। खोकी अत्याधिक धेरै हुँदैन निमोनियामा। निमोनिया धेरै जसो बच्चाहरू के हुन्छ अलि बिमार पनि देखिन्छन्। एउटा यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के जोड्न चाहेँ भने मैले, त्यो धेरै जस्तो यस्तो बेला जसलाई न्युमोनिया भनेर हामी उपचार गरेर हुन्छौँ त्यो चाहिँ आस्थमाको समस्या भइरहेको हुन्छ, आस्थमाको एट्याक भन्छौँ हामीले। आस्थमा बिग्रिएको अवस्था, आस्थमाको एट्याक आएको कुरालाई नै हामीले कहिलेकाहीँ के हुन्छ, यो पहिलेदेखि चलिरहेको छ, छिटो सास फेरेपछि न्युमोनिया भन्ने। सबै खोकी र छिटो सास फेरेको न्युमोनिया हुँदैन, आस्थमाको एट्याक पनि हुनसक्छ। जस्तो चिसोमा भन्नुभयो नि हजुरले, चिसो लाग्ने, कहिलेकाहीँ ठ्याक्क आस्थमाको एट्याक आउन सक्ने हुन्छ अथवा न्युमोनिया पनि हुनसक्छ। यो छुट्याउने काम चाहिँ मेनली चाहिँ हामी चिकित्सकहरूको हुन्छ। तैपनि आमा बुवाले के बुझ्न सक्नुहुन्छ भन्दा कुनै पनि बाबुले एकदम छिटो छिटो सास फेरेछ, खोकी अत्याधिक छ, घ्यार घ्यार गरेछ भने त्यो चाहिँ दम बिग्रिएको आस्थमाको एट्याक भन्ने बुझ्नुपर्छ। भने बच्चालाई चाहिँ ज्वरो एकदम धेरै आएछ, बच्चा एक्टिभ छैन, जस्तो दममा बच्चा एक्टिभै हुन्छ कि खेलिरहेको हुन्छ, फ्रेस हुन्छ भने न्युमोनियामा बच्चा अलि बिमार देखिन्छ, छिटो सास फेर्छ, खोकी चाहिँ अत्यधिक धेरै हुँदैन, मिनिमल थोरै खोकी हुन्छ र मेन चाहिँ उसलाई एकदमै सास फेर्न गाह्रो भइरहेको हुन्छ, कनिरहेको हुन्छ, छिटो सास फेरिरहेको हुन्छ। यसरी हामीले न्युमोनिया र दमको बिचमा पनि छुट्याउन सक्छौँ।
हजुर। जस्तो अब निमोनिया भयो भने अहिले यहाँले केही लक्षणहरू बताउनु भयो होइन, यो कारणहरू आए, किनभने यो यो कारणले निमोनिया हुन सक्ने, यो यो लक्षण हुन सक्ने भन्नुभयो।
हजुर
अब यो सकेसम्म निमोनिया हुनै नदिने केही उपाय हुन्छ डाक्टर साहब? अभिभावकहरूले ख्याल गर्ने, अब बच्चा त सानो होला होइन, अभिभावकहरूले ख्याल गर्नुपर्ने कुरा, निमोनियाबाट बचाउनलाई ख्याल गर्नुपर्ने कुराहरू के हुन् डाक्टर साहब?
हजुर हजुर हजुर। न्युमोनियालाई धेरै हिसाबले प्रिभेन्ट गर्न सकिन्छ भन्ने छ। त्यसमा चाहिँ अब हाम्रो विभिन्न गाइडलाइन्सहरू पनि छन्, WHO सबैले के भन्छन् त 4-5 वटा कुरा भन्ने छ यसमा। एउटा हामीले खोप एकदम महत्त्वपूर्ण हो न्युमोनियामा, सबैभन्दा ठुलो कुरा खोप चाहिँ हाम्रो सरकारले चाहिँ न्युमोनियाको विरुद्धमा चाहिँ तपाईँको 2-3 खोप लगाइरहेको हुन्छ। एउटा हिमोफिलस इन्फ्लुएन्जा भन्ने डिपिटीसँग मिसाएर लगाएको हुन्छ भने अर्को पिसिभी भन्ने न्युमोकोकल भन्ने जुन कीटाणु त्यसको विरुद्धमा लगाएको हुन्छ। यो दुईवटा खोप चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा भनेको चाहिँ न्युमोनियाबाट जोगाउने भनेको चाहिँ जस्तो प्रदूषणबाट जोगाउने, पल्युसन बाहिरको र घरभित्रको। अर्को चाहिँ यो जुन स्मोकिङ के घरमा चुरोट पिउने, त्यस्तो घरमा नि घरमा कसैले चुरोट पिउँछ भने पनि न्युमोनिया धेरै देखिने।
हजुर।
त्यसबाहेक चाहिँ अब हजुरको अरू कुराहरू भनेको चाहिँ बच्चाहरूलाई चाहिँ अब जस्तो बाहिर जुन प्रदूषणको बेलामा जोगाउने कुरा भइहाले, जस्तो सिजन चेन्ज भएको बेलामा, चिसो मौसमको बेलामा बच्चाहरूलाई जोगाउन सक्नु पनि इम्पोर्टेन्ट कुरा हुन्छ। तर यति भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ब्याक्टेरियल जुन प्रपर निमोनिया प्रपरबाट जोगाउने भनेको चाहिँ भ्याक्सिनेसनै हो र चाहिँ पल्युसनबाट जोगाउने, प्रदूषणबाट जोगाउने, घरमा कसैले सिगरेट पिउने गरेछ भने त्यसबाट जोगिने, यति कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
हजुर। जस्तो खानपिनले चाहिँ निमोनियालाई केही अथवा यस्तो चिसो खायौँ भने होइन, अथवा यस्तो किसिमको खानेकुराहरू खायो भने निमोनिया बन्न सक्छ अथवा निमोनिया हुनसक्छ भन्ने खानपिनमा पनि ध्यान दिनुपर्ने केही कुरा हुन्छ डाक्टर साहब?
हजुर हजुर। मेनली जुन खानपिनसँग सम्बन्धित जुन श्वास प्रश्वासको समस्या हुन्छ त्यो निमोनिया भन्दा नि आस्थमाको हुन्छ।
हजुर।
कुनै पनि बाबु नानी एउटा खानेकुरासँग उसलाई अलि एलर्जिक छ, उसलाई एलर्जी हुन्छ, उसलाई त्यसले इरिटेसन गराउँछ भने त्यो आस्थमा बढ्ने हो कि खोकी बढ्ने, ज्वरो आए जस्तो हुने, स्यास्या हुने। तर हामीले त फेरि सबैलाई निमोनिया नै भनेर बुझिरहेको हुन्छौँ नि।
हजुर
तर आमा बुवाहरूले बिस्तारै सही कुरा बुझ्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यो सबै कुराहरू चाहिँ त्यो चाहिँ आस्थमाको चाहिँ गाह्रो हो, आस्थमाको एट्याक जस्तो हो बच्चाको भने।
हजुर
जुन निमोनिया चाहिँ जुन मेन निमोनियामा चाहिँ खानेकुराको धेरै ऊ हुँदैन, सम्बन्ध हुँदैन। पहिलेदेखि जुन हामीले भन्छौँ नि चिसो लासी निमोनिया हुन्छ, चिसो खासी निमोनिया हुन्छ। अब किनभने यो सबै के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ बच्चाको आस्थमाको समस्या हो निमोनिया भन्दा नि, किनभने उपचारै फरक हुन्छ।
हजुर।
अब हामीले धेरै कुरा मेडिकल साइन्समा धेरै कुरा विकासक्रम भएको छ, विकास भएको छ। अब यो के बुझ्नुपर्छ भन्दा बच्चालाई एकदम चिसो लाग्यो अनि खोकी र घ्यार घ्यार स्याहाँ स्याहाँ गर्न लाग्यो त निमोनिया भन्दा पनि दम बिग्रेको अस्थमा हो भनेर बुझ्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि निमोनियाबाट पनि चिसोबाट जोगाएर चाहिँ निमोनियाबाट पनि जोगाउन सकिन्छ। तर मेन कुरा भनेको चाहिँ यो सबै हामीले जे देखिरहेको हुन्छौँ, भोगिरहेको हुन्छौँ दैनिक, हामी डाक्टरको हिसाबमा नि बिरामी हेर्दाखेरि देखिने चाहिँ धेरै जसो चाहिँ दमको एट्याकहरू, दम बिग्रिएको हुन्छ धेरै जसो।
हजुर हजुर। यो बालबालिकाको दम बिग्रिने कारण के हो त डाक्टर साहब?
अब दमको कस्तो हुन्छ भने बालबालिकाको दममा चाहिँ बच्चाहरू सधैँ बिरामी हुँदैन। हेर्नु, ठुलो मान्छेको दम र बच्चा बच्चीको दममा के फरक छ त भन्दा ठुलो मान्छेको दममा मान्छे सधैँ स्याहाँ स्याहाँ गर्दै हिँडिरहेको हुन्छ नि, बच्चामा त्यस्तो हुँदैन। बाल दममा बेला बेलामा बिमारी हुन्छन्। के गर्दा बिमारी हुन्छन्? जेले चाहिँ उनीहरूलाई चाहिँ समस्या गराउँछन् त्यसलाई हामी ट्रिगर भन्छौँ। ट्रिगर भनेको त्यो जुन बन्दुकको ट्रिगर भने जस्तो त्यो ट्रिगरहरूले चाहिँ बिमारी निकाल्छ होइन। जस्तो जेले अब उसलाई एलर्जी थियो अथवा जस्तो चिसो खायो, आइसक्रिम खायो, अनि गएर दही खायो, धुलोमा गयो अथवा उफ्रियो, खेल्यो धुलोमा, इन्भाइरोमेन्ट आज पानी पर्यो, चिसो भयो होइन, त्यस्तो बेलामा चाहिँ जुन ठ्याक्कै दमलाई चाहिँ के भन्छ भन्दा निकालिहाल्छ बाहिर।
दही खायो। हजुर, भनेपछि त्यो त्यस्ता किसिमका बालबालिकाहरू जसले अहिले यहाँले भने जस्ता लक्षणहरू, दही खायो, आज खायो, त्यसले 15 दिनपछि एक महिनापछि फेरि दही खाँदा त्यस्ता लक्षणहरू देखियो भने त्यो चाहिँ दमको सम्भावना हुनसक्छ भनेर हामीले अनुमान गर्न सकिने।
हो, हजुर हजुर हजुर
एउटा सर्वसाधारण नागरिकले आफ्ना बच्चाले यदि यस्ता लक्षणहरू देखायो भने यो दम छ कि कतै मेरो बच्चालाई भनेर स्वास्थ्य संस्थामा जानुपर्ने अवस्था देखियो।
हजुर, एकदम एकदम। हजुरको बाबु नानीलाई कुनै एउटा खाने बित्तिकै खोकी लाग्छ, स्याहाँ स्याहाँ हुन्छ, घ्यार घ्यार हुन्छ भने त्यो निमोनिया होइन, त्यो चाहिँ दम हो भनेर चाहिँ बुझ्नु चाहिँ एकदम आवश्यक छ। किनभने उपचारै फरक हुन्छ के, उपचार पद्धति नै फरक हुने भएर हामीले चाहिँ निमोनिया भनेर बसिरहन चाहिँ मिल्दैन भन्ने कुरा हो।
हजुर हजुर। अब यो दम भनेपछि हामी अलि डराउने गर्छौँ, दमको पनि उपचार त हुन्छ नि होइन डाक्टर साहब?
हजुर, होइन, दम भन्ने कुरामा डराउनु हुँदैन। जुन दम दुई थरी दम हुन्छ, एउटा आस्थमा दम हुन्छ, एउटा सिओपिडी दम भन्छ। त्यो बुढेसकालको दम चाहिँ अलिकति गाह्रो समस्या हो, त्यसले छोड्दैन होइन।
हजुर
जुन बालबालिकाको दम चाहिँ सिओपिडी बुला चाहिँ आस्थमा दम भएको हुनाले यो चाहिँ पछि बिस्तारै 6 वर्ष 7 वर्ष हुँदा निकै कम हुँदै जाने, कतिको हराउँछ, कतिको चाहिँ पछिसम्म रह्यो भने पनि त्यस्तो धेरै दुःख दिँदैन। त्यस कारणले आस्थमासँग डराउनु हुँदैन। बच्चाको आस्थमा उपचार एकदम राम्रो ट्रिटमेन्ट गर्न सकिन्छ। हामीले आस्थमामा चाहिँ इन्हेलर विधिबाट औषधि गर्नुपर्ने हुन्छ। अनि 3 महिना, 6 महिना, 8 महिना, वर्ष दिन गरेपछि बच्चाको धेरै नै राम्रो देख्छ। सबै कति गर्नुपर्छ भन्ने कुरा बच्चेपछि चाहिँ फरक हुन्छ। त्यो गरेपछि एकदम राम्ररी कन्ट्रोल गर्न सकिन्छ है। कन्ट्रोल गरेपछि बिस्तारै ठुलो हुँदै जाँदा सबै कुरा पातलो हुँदै जान्छ। त्यो डराउने, परेसान हुने गर्नुहुन्छ आमा बुवाहरू, त्यो गर्न चाहिँ आवश्यक छैन।
हजुर। जस्तो कतिपय चाहिँ अब यो दम हो कि अथवा आस्मा लिने भनेपछि नै अलिकति अभिभावकहरू डराउने, मेरो बच्चा सधैँ अब समस्यामा पर्ने हो कि भनेर एक किसिमको त्रास हुने र त्यो आस्मा लिने कुरालाई पनि उहाँहरूले सहज रूपमा स्वीकार्न नसक्ने।
हो,
अनि कतिपय बच्चाहरू चाहिँ हप्ता 10 दिन त्यो बाफ लिएपछि अलिकति बिसेक भए जस्तो देखिने गर्छन्। वास्तवमा यस्तो चाहिँ किन हुन्छ डाक्टर साहब?
यो यसो हुन्छ हजुर। आस्थमा चाहिँ अस्थमामा हुने भनेको सासको नली चाहिँ साँघुरो हुन्छ के, अनि औषधि लिएपछि ठुलो हुने हो त्यो होइन। अब हजुरको नानीको बाबु नानीको हामीले आस्थमा डायग्नोसिस गरेको छ भने त्यो औषधिले बानी पर्छ कि त्यसले साइड इफेक्ट हुन्छ कि भनेर चिन्ता गर्नु आवश्यकै छैन। त्यो एकदम सेफ उपचार विधि हो है। तर आस्थमाको उपचार राम्ररी गऱ्यो भने त्यो त डाइरेक्ट फोक्सोमा मात्र जान्छ, तर त्यसले साइड इफेक्ट हुँदैन, बानी पनि पर्दैन। तर कुनै बाबु नानीको बिमारी नै अलिकति कडा किसिमको छ भने लामो समय औषधि गर्नुपर्ने हुनसक्छ। तर आज औषधि लागेको कारणले बानी परेर लामो लगाउनु परेको चाहिँ होइन भन्ने चाहिँ मैले पहिलो चाहिँ एउटा सन्देश दिन खोजेँ।
हजुर।
अर्को कुरा चाहिँ यो आस्थमाको औषधि लगाएपछि बालबालिकाहरूलाई धेरै राम्रो भइरहेको हुन्छ अनि उहाँहरूले चटक्क छोडिदिनुहुन्छ अनि फेरि अर्कोचोटि एट्याक आउँछ। त्यस कारणले परामर्श बिना चाहिँ औषधि छोड्नु पनि त्यति राम्रो हुँदैन आस्थमामा।
भनेपछि त्यो प्रयोग गरेपछि फेरि हजुरहरूसँग सम्पर्क गर्नु पर्यो।
भेटेर अनि हामीले धेरै जसो के भन्छ, डोज कम गर्ने हो कि छोड्ने हो कि, त्यो चाहिँ हामी बालबालिका बच्चै पछि फरक हुन्छ, हरेक मान्छे फरक हुन्छ, त्यसलाई पर्सनलाइज ट्रिटमेन्ट भन्छ। हजुरलाई र मलाई हुने आस्थमाको उपचार एउटै हुनै सक्दैन। मलाई जति उपचार चाहिन्छ हजुरलाई नचाहिन सक्छ, अर्कोलाई चाहिन सक्छ। कारणले गर्दा बच्चै पछि फरक हुने भएको भएर हामीले चाहिँ परामर्श गरेर अनि हेरेर डिस्कस गरेर छलफल गरेर मात्रै औषधि तलमाथि गर्छौँ।
हजुर, हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी विशेष गरी बालबालिकामा देखिने समस्याहरू अथवा बाल रोगहरू र त्यसमा पनि छाती अथवा फोक्सोमा आउन सक्ने समस्याहरू र तिनको निदान कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। आज यस विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ बाल रोग विशेषज्ञ अथवा बाल रोगभित्र पनि छाती तथा फोक्सो रोग विशेषज्ञ डाक्टर जगत जीवन घिमिरे। उहाँ कान्ति बाल अस्पतालमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। अब हामीले फोक्सोमा आउने समस्याहरूबारे केही जानकारी पायौँ, श्वास प्रश्वासमा आउने केही समस्याहरू पनि हामीले अहिले सुन्न पायौँ, यहाँहरूबाट जानकारी पायौँ, धेरै कुराका लक्षणहरूबारे पनि यहाँले बताइदिनु भयो। वास्तवमा कोही पनि बिरामी नै बन्न नपाए हुन्थ्यो, होइन? ठुलो मान्छे पनि बिरामी बन्न नपरे हुन्थ्यो, सबैको चाहना त्यही हो। तर हामी त्यो अनुसार व्यवहार गर्न सक्छौँ सक्दैनौँ अर्को कुरा हो। अझ बालबालिका त किनभने उनीहरूको भोलि राष्ट्रको नेतृत्व नै उनीहरूले गर्नुपर्छ, भोलिको परिस्थिति चलाउने व्यक्तित्व नै उनीहरू हुन्। तसर्थ उनीहरूलाई त अझ उच्च प्राथमिकता दिएर हामीले हेर्ने गर्नुपर्छ। अब बालबालिकामा श्वास प्रश्वास अथवा फोक्सोमा समस्या आउन नदिनका लागि केही उपायहरू छन् डाक्टर साहब?
अब यो प्रिभेन्सन होइन, prevention is better than cure भन्छ जहिले पनि। अब रोगै नलाग्नु रोग लाग्नुभन्दा एक जाति कुरा भयो है। अब यसमा हामीले जुन छाती सम्बन्धी समस्याहरू आउने कुरामा चाहिँ एक थरी जुन एलर्जिक सम्बन्धी समस्या भयो, एक थरी इन्फेक्सन न्युमोनिया जस्ता समस्या भयो। अब न्युमोनिया जस्ता समस्यालाई रोकथाम गर्नलाई भ्याक्सिन लगाउने होइन, हामीले भन्यौँ, प्रदूषणबाट जोगाउने, घरमा सिगरेट बिँडी खाने गरेछन् त्यो छोड्ने कुराहरूले धेरै हुन्छ। अब यो अर्को एलर्जीको समस्याको लागि चाहिँ मेन भनेको चाहिँ एन्टिनेटल, आमाको पेटमा हुँदादेखि नै हामीले केही कुरा गऱ्यौँ भने कम हुन्छ भन्ने हो। जस्तो आमाको पेटमा हुँदाखेरि नै आमाले खाने कस्तो खाने, कतिको चाहिँ एकदम बाहिरको बजारको खानेकुरा खानुभयो, एकदमै प्रोसेस्ड खानेकुरा खानुभयो भने पनि एलर्जीको समस्याहरू बढ्ने भएको भएर सकेसम्म घरकै खानेकुराहरू खाँदै गर्नुभयो भने राम्रो कुरा।
हजुर।
अर्को आमा बच्चा हुर्काउने क्रममा चाहिँ एकदम प्रदूषणमा बस्नुभयो भने पनि यो दम चाहिँ बच्चामा देखिने भएको हुनाले त्योबाट प्रदूषणबाट आमालाई नै जोगाउन सके राम्रो। अब जन्मिने बेलामा के छ त भन्दा जुन बच्चा नर्मल डेलिभरी, अपरेसन भन्दा नर्मल भएका बच्चामा यस्तो एलर्जी आस्थमा कम देखिएको छ भन्ने एउटा छ। जन्मिने बित्तिकै आमाको दुध खुवाउने चलन राम्रो, आमाको दुध खाएका बच्चाहरूमा पनि यो दमहरू कम देखिएको छ। हामी चाहिँ फर्मुला दुध फर्मुलामा दौडिरहेका हुन्छौँ, आमाको दुधले यता पनि एलर्जीलाई पनि फाइदा गर्छ। जन्मिसकेपछि आमाको दुध खुवाउने हुर्काउने क्रममा चाहिँ हामीले प्रदूषणबाट जोगाउन सक्यौँ भने पनि बच्चाहरूलाई यो एलर्जीको समस्याहरू चाहिँ एकदम कम हुन्छ। यद्यपि प्रदूषणबाट जोगाउने भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, हामी एकदमै काठमाडौँ भनेको सधैँभरि नै यो प्रदूषणमा नम्बर 1 नम्बर 2 घुमिराख्यो अघिल्लो महिना भने हामी यस्तो ठाउँमा बस्दा हामीले यो भनेको चाहिँ अहिले चाहिँ राष्ट्रिय चाहिँ सरोकारको कुरा भयो है। यो चाहिँ सरकार, सबै सरकारवालाहरू बसेर आजका बालबालिका भोलिका होइन भविष्यको भविष्य हुन्। त्यसकारणले अब हाम्रो जुन प्रदूषणको बारेमा हाम्रो जनचेतना अत्यधिक एकदमै कम न्यून देखिन्छ। त्यसकारणले हामीसँग एकदम पुराना गाडीहरू प्रदूषण गराउँदै कुटिदिरहेका हुन्छन् होइन, त्यो सबै अब घर बनाइरहेको हुन्छ, कसैले धुलो उडाइरहेको हुन्छ। यो सबैले गर्दाखेरि चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ गाह्रो भएको हुनाले यो सबैबाट जोगाउन सक्यो भने चाहिँ हामीले चाहिँ रोग चाहिँ न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
हजुर डाक्टर साहब, अब यो सकेसम्म त हामी रोग लाग्नै नदिन पाए हुन्थ्यो। अहिले यहाँले भने चाहिँ आफ्ना बसमा मात्रै पनि छैनन्, कतिपय राज्यले गर्नुपर्ने कुरा होला, राज्यले पनि गर्न नसक्ने कतिपय कुराहरू होलान्। किनभने हामी काठमाडौँ देशका यस्ता प्रमुख सहरहरू जहाँ हामी बस्छौँ त्यहाँ अलिकति पोल्युसन छ, प्रदूषण छ। त्यो प्रदूषणले नै बाल स्वास्थ्यमा असर गरिरहेको छ, फोक्सो र छातीलाई बिगारिरहेको छ। अब सकेसम्म त रोग लाग्नै नदिन आफ्नो तर्फबाट कोसिस गरौँ, प्रयत्न गरौँ। अहिले यहाँले भने चाहिँ बच्चा पेटमा आएदेखिबाट नै आमाले खानेकुराहरू त हामी आफ्नो नियन्त्रणमा राख्न सक्छौँ होइन, पाकेटका खानेकुराहरू नखाने कुरा यहाँले सजेस्ट गर्नुभयो होइन, सल्लाह दिनुभयो। ती कुराहरू हामीले गर्न सक्ने कुराहरू गरौँ। त्यति गर्दा गर्दै पनि यदि कुनै बालबालिकाहरूमा अब फोक्सोको अथवा छातीको समस्या देखियो भने यसको उपचार विधि पद्धतिहरू चाहिँ के कस्ता हुन्छन् नि डाक्टर साहब?
उपचार विधिमा चाहिँ यो जस्तो मेनली यो एलर्जी आस्थमाको कुरा गर्दा एक थरी चाहिँ औषधि बिनाको, औषधि प्रयोग नगरिकन प्रयोग गर्ने नन फार्माकोलोजिकल भन्ने कुरामा चाहिँ अब आफूलाई जे जे चिजले चाहिँ गाह्रो गरेको जस्तो छ होइन, त्यो त्यो कुराहरूबाट जोगाउने, बच्चालाई पनि त्यहीबाट जोगाउने।
हजुर
धेरैजसो बच्चाहरूलाई चाहिँ प्याकेटको खानेकुराहरू, जङ्क फुडहरू जस्तो चिसो कोक, फेन्टा, स्प्राइट यस्ताले गाह्रो गर्ने भएर यो चाहिँ यस्ता खानेकुराहरू न्यूनीकरण गर्दै जाने एउटा कुरा भयो।
हजुर हजुर
सपोज कुनै बाबु नानीलाई धुलोको एलर्जी छ भने धुलोबाट जोगिने, अनि यो कुरा एउटा भयो भने दोस्रो नम्बर भनेको चाहिँ आस्थमामा चाहिँ औषधिको प्रयोग चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर हजुर
किनभने अघि नै हामीले भन्यौँ नि यो प्रदूषणबाट जोगिने त हाम्रो बसमा मात्रै छैन।
हजुर
त्यसपछि हामीले चाहिँ इन्हेलर विधिबाट चाहिँ यो आस्थमाको औषधि गर्छौँ। आस्थमाको औषधि चाहिँ दुई थरी औषधि गर्छौँ हामी, एउटा कन्ट्रोलर, त्यो चाहिँ रेगुलर केही समय प्रयोग गर्नुपर्छ भने अर्को रिलिभर हुन्छ, त्यो चाहिँ गाह्रो हुँदा प्रयोग गर्ने। यो एकदमै महत्त्वपूर्ण चाहिँ एउटा सन्देश के हो भन्दा आस्थमाको बच्चाहरूलाई चाहिँ राम्ररी यसरी औषधि प्रयोग गरेनौँ भने एकदमै गाह्रो हुन्छ। झन् झन् बच्चाहरू होइन, बच्चाको खानपान, वृद्धि विकास, वजन राम्ररी नबढ्ने, आमा बुवालाई पनि दिक्क, महिनै पछि बिरामी भएको छ, अस्पताल भर्ना भएको छ, खर्च पनि धेरै हुने, दुःख पनि धेरै हुने भएर उपचारमा चाहिँ हामी चाहिँ राख्छौँ र राख्नुपर्छ।
हजुर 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 अवश्य पनि। यसरी उपचार गरेपछि नै अहिले यहाँले अलिकति बिचमा पनि भन्नुभयो, यसरी उपचार गरेपछि औषधि दिएर हामी घर पठाउँछौँ, तर फेरि फलोअपमा नआउने पनि एउटा समस्या छ भनेर यहाँले भन्नुभयो।
हो, त्यो समस्या छ।
अब यो उपचारपछि, किनभने दम जस्तो रोगबाट निर्मूल गर्न, यसलाई बच्चाको अहिले निर्मूलै गर्न सकिन्छ भन्नुभयो यहाँले कतिपय रोगहरू होइन, बच्चामा आउने यस्ता समस्याहरू दम अथवा आस्थमाका यी समस्याहरू देखिएर यदि उपचार गरिसकेपछि, उपचार भइसकेपछि हामीले जस्तो के के कुरालाई ख्याल गर्नुपर्छ? एउटा त फलोअपमा आउने भन्नुभयो, फलोअपमा कति समयमा आउनुपर्ने हुन्छ, हुन त व्यक्ति अनुसार फरक फरक पनि हुनसक्छ, अथवा हामीले के के कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने कुराहरू हुन्छ त?
हजुर हो, हजुर हजुर। अब यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले डाक्टर, हामी चिकित्सकको जुन त्यसको विशेषज्ञको परामर्श अनुसार औषधिको प्रयोग एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसको बारेमा राम्ररी बुझेर जानु पर्यो, आफ्नो हिसाबले औषधि छोड्ने कुरा गर्नु भएन।
हजुर
र धेरैजसो बच्चाहरूलाई हामीले चाहिँ 3 महिना 3 महिनामा बोलाएर अनि औषधिलाई कम गर्ने, धेरै गर्ने, छुटाउने, हामी बच्चै पछि चाहिँ निर्णय फरक फरक हुन्छ एउटा कुरा यो। त्यसबाहेक चाहिँ हजुरले ध्यान दिनुपर्ने कुराहरू चाहिँ जुन अब केही हामी भन्यौँ नि, हामीले धुलो धुवाँ प्रदूषणबाट केही जस्तो प्याकेटका खानेकुराहरू, जङ्क फुडहरू होइन, यो कोल्ड ड्रिङ्क्सहरू, कोक, फेन्टा, स्प्राइट जुस यस्ता खानेकुराहरूबाट पनि जोगाउन पर्छ, नत्र भने आस्थमाले बालबालिकाहरूलाई दुःख दिइरहेको छ। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा भनेको चाहिँ कहिलेकाहीँ यत्तिकै औषधि छोडिदिनुहुन्छ क्या आमा बुवाले, त्यो कुरा पनि गर्नु हुँदैन, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। र बेला बेलामा हामीहरूले बाबु नानीको फोक्सो कस्तो छ, आस्थमा कस्तो भइरहेछ भनेर छलफल गरेर अनि औषधिहरूलाई चाहिँ तलमाथि गर्छौँ। अब त्यति चाहिँ गर्नुपर्ने चाहिँ आमा बुवाको चाहिँ ड्युटी नै भयो।
हजुर। अब यहाँ देशको महत्त्वपूर्ण बाल स्वास्थ्यका लागि महत्त्वपूर्ण मानिएको कान्ति बाल अस्पताल जस्तो सबै मुलुकभरिको आशा र विश्वासको केन्द्र मानिएको कान्ति बाल अस्पतालमा छाती तथा फोक्सोको विशेषज्ञका रूपमा काम गर्दै आउनुभएको डाक्टर हुनुहुन्छ। हामी कान्ति बाल अस्पतालमा के कस्ता सेवा सुविधाहरू पाउन सक्छौँ नि यो छाती र फोक्सोको विशेषज्ञ?
हामीले कान्ति बाल अस्पतालमा हामीले यो जुन बालबालिकाको यसरी विशेषज्ञ सेवा सुरु गर्ने भन्ने कुरा एकदम नयाँ कुरा हो।
हजुर
हजुरले नि बच्चाको डाक्टर बच्चाको डाक्टर भन्नुहुन्छ होइन, हामी बालबालिकाको श्वास प्रश्वास सम्बन्धी हामी उपचार गर्ने भन्ने सन्देश पहिला दिन खोजिरहेछौँ।
हजुर हजुर हजुर
हामीले छुट्टै ओपिडी चलाउँछौँ, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी ओपिडी हप्तामा 2 दिन ओपिडी चलाउँछौँ।
हजुर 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 के के बार चल्छ डाक्टर साहब?
ओपिडी सोमबार र बिहिबार चल्छ।
हजुर
त्यसपछि बिरामीहरूमा चाहिँ विभिन्न जाँच गर्नुपर्ने हुन्छ है।
हजुर
जस्तो हामीले अब लङ फङ्सन टेस्ट गर्छौँ, एउटा फोक्सोको जाँच गर्छौँ, स्पाइरोमेट्री भन्ने जाँच हामी कहाँ छ।
हजुर हजुर
अब यद्यपि अब हामीले नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ जाँचहरू ल्याउन प्रयास गरिरहेका छौँ। अब यसमा चाहिँ पनि एउटा सबैजना होइन पोलिसी लेभलमा बस्ने मान्छेले पनि बुझिदिनुपर्छ कि बालबालिकाहरूमा पनि बच्चाको हस्पिटल भनेर हुँदैन, बच्चाको पनि के सम्बन्धी हो भन्ने बुझ्नुपर्छ। तेस्रो कुरा हामीले ब्रोङ्कोस्कोपी भन्ने सेवा दिइरहेको छौँ, एकदम महत्त्वपूर्ण हो यो होइन।
हजुर
कति बालबालिकाहरूको चाहिँ फोक्सोमा विभिन्न समस्या हुन्छ, दूरबीन लगाएर फोक्सोमा गएर चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसलाई ब्रोङ्कोस्कोपी भनिन्छ। र ब्रोङ्कोस्कोपी हामीहरूले मङ्गलबार शुक्रबार गरिरहेको छौँ र देशभरिबाट ब्रोङ्कोस्कोपी गर्न आइरहेको हुनुहुन्छ। किनभने बच्चाको ब्रोङ्कोस्कोपी भनेको अलिक च्यालेन्जिङ पनि हो, किनभने फोक्सोमै गएर हेर्ने हो भने अलरेडी सानो सासको नली हुन्छ, त्यो बिचमा हामी जानुपर्ने भएर त्यसको लागि चाहिँ केही इन्डिकेसन यस्तो यस्तो बच्चालाई ब्रोङ्कोस्कोपी गर्ने होइन, दूरबिनले फोक्सो जाँच्ने भन्ने एउटा चाहिँ छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ जाँचेका हुन्छौँ।
हजुर।
यी चाहिँ महत्त्वपूर्ण। त्यसबाहेक हामीले चाहिँ अर्को गरेको भनेको हामीसँग आइसियु छ, आइसियुमा पनि हामी आइसियुको सेवा पनि दिइरहेको हुन्छौँ।
हजुर। जस्तो यहाँले ब्रोन्कोस्कोपी भनेर भन्नुभयो, यसले चाहिँ के कस्ता लक्षणहरू देखाउँछन्, कस्तो अवस्थामा चाहिँ हामी गाउँठाउँमा छौँ भने पनि होइन, अब मुलुकबाट त केन्द्र आउन टाढा होला, नजिक देखाइरहनु भएको होला, जस्तो यो रोग सबै ठाउँमा पत्ता लगाउन पनि नसकिएला होइन, त्यति विषयविज्ञ डाक्टरहरू पनि फेला नपर्नु होला। के कस्ता लक्षणहरू भयो भने हामीले चाहिँ कान्ति बाल अस्पतालमा अथवा यहाँहरू जस्तो विषयविज्ञसँगमा आउने अवस्था र लक्षणहरू के हुन् डाक्टर साहब?
कुनै पनि बाबुलाई लामो समयसम्म खोकी लाग्ने, स्यास्या हुने भइरहेछ र चाहिँ कुनै बच्चाहरूको उपचार राम्रो भइरहेको छैन, बच्चा ठिक भएको छैन भने त एकचोटि आएर जाँच गर्नु पर्यो होइन।
हजुर।
किन भन्दा विभिन्न कारणहरू हुन सक्छन्। अब गरेपछि हामीले धेरैजसो बालबालिकाहरूको चाहिँ क्लिनिकल इक्जामिनेसन भन्छौँ नि, हामी जाँच गरेर हेर्दाखेरि केही भेट्यौँ होइन।
हजुर। हजुर। हजुर।
अब कुनै कुनै बच्चाको एकदमै आवाज आउने समस्या हुन्छ, त्यस्तोमा नि ब्रोन्कोस्कोपी गर्छौँ।
हजुर। हजुर।
कुनै कुनै बच्चाहरूको यही एक आस्थमा भन्यो, उपचार गर्दा पनि कम भएन भने पनि ब्रोन्कोस्कोपी गर्छौँ। कहिलेकाहीँ बच्चाहरूले खानेकुराहरू केही कुरा अड्काएर आउँछन् कि श्वास नलीमा, त्यो भयो भने पनि गर्छौँ।
हजुर।
भनेपछि यी विभिन्न कुराहरूमा कहिलेकाहीँ निमोनिया ठिकै हुँदैन, एक्सरे गर्दा सिटी स्क्यान गर्दाखेरि निमोनिया ठिकै देखेन भने पनि हामीले ब्रोन्कोस्कोपी गरेर त्यहाँबाट स्याम्पल निकालेर हेर्छौँ।
हजुर।
भने यी सबै कुराहरूमा चाहिँ हामी ब्रोन्कोस्कोपी गर्छौँ। तर ब्रोन्कोस्कोपी कहिले पनि फर्स्ट इन्भेस्टिगेसन हुँदैन।
हजुर।
अरू गरेपछि हामीले चाहिँ सबै गरेपछि चाहिँ एउटा इन्डिकेसन भयो भने चाहिँ हामी ब्रोन्कोस्कोपी गर्छौँ।
हजुर। अरू उपचारका विधिहरू गरेर केही खास लक्षणहरू देखिएको अवस्थामा हामी यो विधिमा जान्छौँ।
हो
यो विधि पनि कान्ति बाल अस्पतालमा उपलब्ध छ होइन डाक्टर साहब?
छ हजुर, यो एकदम एकदम महत्त्वपूर्ण छ, किनभने यो अलिकति महँगो हुन्छ बाहिर गर्नलाई।
हजुर।
अनि त्यही भएर हाम्रो ब्रोन्कोस्कोपी चाहिँ कान्ति बाल अस्पतालबाट चाहिँ हामीले सेवा दिइरहेको छौँ र धेरैले सर्भिस लिइरहनु भएको छ ब्रोन्कोस्कोपीको।
हजुर। अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ। एउटा बाल रोग विशेषज्ञ, त्यसमा पनि बाल बालिकाको फोक्सोको श्वास प्रश्वासको रोग विशेषज्ञ हुनुहुन्छ, छाती तथा बालबालिकालाई हुने अहिले निमोनिया भनियो होइन, दम भनियो होइन, आस्मा भनियो, यस्ता धेरै रोगहरूको विशेषज्ञको रूपमा एउटा सेवा दिइरहनु भएको व्यक्तित्व हुनुहुन्छ र लामो अनुभव पनि सँगाल्नु भएको छ।
हजुर।
अब कस कसले के के गर्यो भने अहिले एउटा अलिकति पोलिसीका कुरा, किनभने कान्ति बाल अस्पताललाई सुधार्नका लागि अलिकति पोलिसीका कुरा पनि चाहिएला। सबभन्दा पहिला बच्चा अब भन्न पनि नसक्ला अथवा भन्न सक्ने अवस्थाका, किनभने कोही साना बच्चा होलान् तिनले भन्न नसक्लान्, अथवा 4-5 वर्षपछि अब 12-14 वर्षसम्मको बच्चा छ भने तिनले भन्न पनि सक्लान् होइन। अब यो बच्चामा आउने समस्या र ती समस्या आउन नदिन अथवा त्यसको उपचार खोज्नका लागि एउटा व्यक्ति, घर, परिवार, समाज, सरकार होइन, सरकारवाला सबै पछि लाग्नु पर्ला, किनभने यहाँहरू त अहोरात्र लागिरहनु भएको छ, यहाँहरूको मात्रै प्रयासले पनि सम्भव नहोला। विषयविज्ञ डाक्टर, नर्स होइन, अस्पताल हुँदा मात्रै पनि समस्याको समाधान नहोला। कस कसले के के गरिदियो भने अहिले यहाँहरूले कान्ति बाल अस्पतालमा हामी यो यो सेवा दिइरहेका छौँ भन्नुभएको छ नि, यसलाई अझ गुणस्तरीय बनाउन र आम नागरिकलाई राम्रो सेवा दिनका लागि के के भइदियो हुन्थ्यो, कस कसले के के गरिदियो हुन्थ्यो भन्ने लाग्छ डाक्टर साहब?
अब यसो छ, पहिला कुरा त यो बालबालिकाको जुन म एउटा श्वास प्रश्वास सम्बन्धी विशेषज्ञको रूपमा काम गर्दाखेरि पहिलो कुरा जनचेतनाको चाहिँ अलिकति वृद्धि गर्नुपर्ने देखिन्छ। बिरामीहरू जनमानसमा मात्र होइन कि जुन हाम्रो पोलिसी बनाउने मान्छेलाई थाहा हुनु पऱ्यो कि बच्चामा नि यस्तो विशेषज्ञता हुँदो रहेछ होइन, बच्चामा नि बच्चाको डाक्टर मात्रै भनेर हुँदो रहेछ, बच्चाको पल्मोनोलोजिस्ट भन्ने हुँदो रहेछ, अरू पनि विशेषज्ञता छ।
हजुर।
मैले आफूले काम गरेँ, पहिला उहाँहरूलाई नै नलेज देखाउनु पर्ने देखेको छु मैले।
हजुर। हजुर।
चाहे नेता हुनुहोला, चाहे चाहिँ हाम्रो कर्मचारी साथीहरू हुनुहोला, एकदमै हाई लेभलमा बसेको कर्मचारी, सचिव सहसचिव उहाँहरू हुनुहोला, उहाँहरूलाई यो कुरा थाहा हुनु पऱ्यो कि बच्चामा पनि यस्तो हुँदो रहेछ है, बच्चामा नि स्पेसल सर्भिस चाहिँदो रहेछ। किनभने यो ब्रोन्कोस्कोपी भन्ने सर्भिस त हामीलाई थाहै थिएन, हामीले जाने अब पछि। यस कारणले पहिलो कुरा हामीले इन्फर्मेसन दिनु सक्ने देखियो। त्यससँग बिरामीहरूसँग हामीले बिरामीहरूलाई चाहिँ सजिलो छ आजकल चाहिँ इन्फर्मेसन दिन, उहाँहरू एकदम सुन्न चाहनुहुन्छ र एकदम बुझ्दै पनि जानुभएको छ।
हजुर।
र मैले देखेको चाहिँ यो पोलिसी लेभलमा चाहिँ अझै त्यति धेरै राम्रो बुझाउन सकिएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
त्यसपछि अब यो बुझ्न पर्यो पहिला, बुझेपछि चाहिँ बसेर छलफल गरेर के के सर्भिसहरू दिन सकिन्छ, बालबालिकाहरूका कस्ता कस्ता स्वास्थ्य समस्या हुँदो रहेछन्, यो अहिले श्वास प्रश्वास सम्बन्धी कुरा गर्दा त्यसको उपचारको लागि के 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 उपकरण चाहिँदो रहेछ, कसरी गर्ने, कहाँ गर्ने भनेर छलफल गर्नु पर्यो। अब ठुला ठुला अस्पतालहरूले पनि चाहिँ सामान्य बच्चाहरू हेरेर बस्यो भने होइन, ती अस्पतालहरूको उपचार कहिल्यै माथि उक्लिँदैन। अब एउटा सिस्टम बनाउनु पर्यो जहाँ चाहिँ जेनरल सर्भिसेसहरू दिने अस्पतालहरू हुन्। यति धेरै नगर अस्पताल छन् होइन काठमाडौँ वरिपरि नै, ती अस्पतालहरूमा जेनरल सर्भिस दिएर रेफरल भएर अस्पताल हाम्रो, म कान्ति मात्र भन्दिनँ होइन, सबै ठुला ठुला अस्पतालहरूमा आउँदाखेरि त्यहाँ आउँदाखेरि त्यहाँबाट आइसकेपछि त्यहाँ आउँदा भेटिने डाक्टरहरू चाहिँ अलिक विशेषज्ञ हुनु पर्यो होइन, अलिकति ठुलो उताबाट नभएर आइसकेपछि हामी पनि त्यही लेभलको चिकित्सक भयो भने त के काम भयो होइन।
हजुर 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 हजुर
यता बस्ने चिकित्सकलाई धेरै कुरा आउनु पर्यो, बुझ्नु पर्यो, विशेषज्ञता हुनु पर्यो। त्यो बनाउन सक्यो भने बल्ल बालबालिकाको स्वास्थ्यको समस्या चाहिँ माथि उकालिन्छ।
हजुर
होइन भने प्राइमेरी हेल्थ केयर सेन्टरमा, अस्पतालमा, जिल्ला अस्पतालमा र कान्ति बाल अस्पताल र अरू ठुला अस्पतालहरूमा दिने सेवा उस्तै किसिमको भयो भने चाहिँ त्यो एउटा ठुलो चाहिँ नम्बर बालबालिकाको सङ्ख्याले चाहिँ राम्रो उपचार चाहिँ पाइरहेको हुँदैन र उनीहरू पीडित भएर घुमिरहेको हुन्छ।
हजुर
त्यस कारणले यो बारेमा चाहिँ सबैजनाले सोच्नुपर्ने हुन्छ।
हजुर
र बालबालिकामा पनि दीर्घ रोगहरू हुन्छन् है होइन, जस्तो आस्थमा, मैले भने आस्थमा भन्ने रोग हुन्छ बालबालिकामा।
हजुर
जसरी सुगर प्रेसर बिमारी दीर्घ रोग हो भने आस्थमा पनि एक किसिमको दीर्घ रोग हो भनेर हामीले चाहिँ बुझ्नु र बुझाउनु चाहिँ एकदम महत्त्वपूर्ण देख्छु।
हजुर। डाक्टर साहबले भने जस्तै मैले यहाँ कार्यक्रम चलाउँदा पनि कमसेकम हाम्रो यो नेपाल र नेपालभन्दा बाहिर बस्ने घरदेश तथा परदेशमा बस्ने सबैले नेपालीहरूले सुन्ने कार्यक्रम भएको हुनाले हुँदासम्म यहाँले भन्छ विशेषज्ञता हासिल गर्नुभएको, जस्तो यहाँले त्यही विषयमा एमडी गर्नुभएको छ।
हजुर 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 हजुर,
मैले बोलाउँदा केही क्राइटेरियाहरू बनाएर, किनभने गाउँठाउँबाट आफ्नो ठाउँबाट नभएपछि रिफर गरेर आउँदा तपाईँहरूसँग आउँदा पनि भोलि त्यो उपचार राम्रो भएन भनेदेखि त यो कार्यक्रमको प्रभावकारिता पनि भएन।
भएन हो।
तसर्थ कार्यक्रममा बोलाउँदा पनि मैले त्यसरी छानेर बोलाउने गरेको छु। आज यो कुरा यहाँले पनि उल्लेख गर्नुभयो।
हजुर,
अब यो यस्तो महत्त्वपूर्ण संवाद चलिरहेको छ, तर हाम्रो निर्धारित समय अब सकिन लागेको सङ्केत मिलिसकेको छ। अब अन्त्यमा जाँदा जाँदै, किनभने मैले यहाँ उल्लेख गर्नुपर्ने टिप्न पर्ने कुराहरू पनि अरू धेरै लिएर आएको थिएँ, तर अब समयले सबै कुराहरूलाई समेट्न सक्ने अवस्था पनि देखिएन। हामी हाम्रो संवादको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा एउटा विषय विज्ञ डाक्टर, यहाँले भने जस्तै कान्ति बाल अस्पतालमा कार्यरत एउटा विषय विज्ञ श्वास प्रश्वास तथा फोक्सो रोग विशेषज्ञका रूपमा एउटा आफ्नो इमेज पनि बनाउनु भएको छ र दैनिक रूपमा काम पनि गर्दै जानुभएको छ। सामाजिक सञ्जालमा पनि यहाँले बालबालिकाका हितका त्यस्ता थुप्रै कुराहरू राख्नुभएको छ। तैपनि रेडियो नेपाल जस्तो झन्डै झन्डै 3 करोड नेपालीहरूको बिचमा पुगिरहेको यो प्रसारण संस्था मार्फत अन्त्यमा भन्नुपर्ने कुराहरू केही छन् कि डाक्टर साहब?
म चाहिँ आमा बुवाहरूलाई, यो रेडियो सुनिरहनु भएको आमा बुवाहरूलाई चाहिँ म यो बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञको हिसाबले के भन्न चाहेँ भने, हजुरको बाबु नानीलाई एउटै प्रकारको समस्या भइरहेको छ, खोकी लागिरहेको छ, बिरामी भइरहेको छ, स्या स्या घ्यार घ्यार भइरहेको छ भने पहिलो कुरा मेरो बाबुलाई किन यो समस्या भइरहेको छ भनेर हामीले पत्ता लगाउनै पर्छ। जसरी हुन्छ यसमा थोरै मेहनत गर्नै पर्छ। अनि त्यो गरेपछि चाहिँ हामीले धेरै बालबालिकाहरूमा चाहिँ आस्थमा धेरै देखेका हुन्छौँ र उहाँहरूले के बुझ्नु पऱ्यो भने बालबालिकामा पनि आस्थमा हुन्छ है, हुने कुरा यो एकदमै यो 10-15% बच्चालाई नै आस्थमा देखिन्छ भन्ने छ आजकल। त्यस कारणले हामीले चिकित्सकसँग विशेषज्ञसँग देखाइसकेपछि यसको उपचार चाहिँ राम्ररी हाम्रो सरसल्लाह अनुसार गर्नुपर्छ र सरसल्लाहहरू मान्नुपर्छ र चाहिँ हामीले उपचार गर्ने बेलामा चाहिँ आफूलाई लागेका कुराहरू सोध्ने हो।
हजुर
तर घर गइसकेपछि छिमेकीका कुरा, तल्लो घरेको कुरा, माथिल्लो घरेको कुरा सुनेर बालबालिकाको उपचार चाहिँ हजुरहरूले चाहिँ कहिलेकाहीँ छोडिरहेको देख्छु म, त्यो नछोड्नु होला।
हजुर
किन भन्दा बालबालिकाहरूलाई स्वस्थ राख्नु चाहिँ हामी सबैको कर्तव्य हो र मैले अथवा हामी विशेषज्ञले मात्रै सबै कुरा गर्न सक्दैनौँ र हामीले भनेको कुरा हजुरहरूले गर्नु भएन अथवा यो त सबैजना मिलेर गर्ने कुरा भएको हुनाले चाहिँ मैले चाहिँ त्यो एउटा अनुरोध गर्न खोजेँ।
हजुर। अवश्य पनि अहिले डाक्टर साहबले भन्नुभएको कुरालाई मैले पनि थप्न चाहेँ, किनभने यहाँहरूको बालबालिका सामान्य अवस्थामा छन्। आफ्नो नजिकैको स्वास्थ्य संस्थामा जानुहोस्, देखाउनुहोस्। यदि त्यहाँ देखाउँदा एकपटक दुई पटक देखाउँदा यहाँहरूको बालबच्चामा यदि रोग पत्ता लागेन अथवा पटक पटक त्यस्तो बिरामीहरू भइरह्यो भने विशेषज्ञ डाक्टरहरूको खोजी गर्नुहोस्। नेपालको कान्ति बाल अस्पताल जस्तो एउटा सरकारी स्तरबाट खुलेको र बालबालिकालाई गुणस्तरीय सेवा दिइरहेको अस्पताल र यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूसँग सम्पर्क गर्नुहोस्। सबै बालबालिका निरोगी रहन्, सबै बालबालिका स्वस्थ रहन्, यो दिशामा हामी अगाडि बढ्न सकौँ। आफ्नो महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि प्रदान गर्नुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।